सामुदायिक सेवा केन्द्र बेसी सहरले एकदिने लागु औषध दुर्व्यसनी तथा ट्राफिक सचेतना सम्बन्धी एकदिने कार्यक्रमको आयोजना गरिएको थियो। बेसी सहरको विद्या विकास बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम प्रदान गरिएको हो। पछिल्लो समय लागु औषध सेवनकर्ताको मात्रा बढेको भन्दै त्यसलाई न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको सामुदायिक सेवा केन्द्र बेसी सहरले जनाएको छ। पछिल्लो समय विशेष गरी टिनेज अर्थात् स्कुले बालबालिकाहरू यसको शिकार बन्ने गरेको एक तथ्याङ्कले देखाएको छ। त्यसकारण पनि यसको रोकथाम तथा न्यूनीकरणका लागि स्कुल तहबाट नै सचेतना दिन आवश्यक रहेकाले विद्यालयलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। विद्यालयका बालबालिकालाई लक्षित गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी हुने भएकाले विद्यालयमा कार्यक्रम आयोजना गरिएको सामुदायिक सेवा केन्द्र बेसी सहरका अध्यक्ष विशम्बर अर्यालले बताउनुभयो।
विशम्बर अर्याल, म सामुदायिक प्रहरी सेवाको केन्द्रको चाहिँ अध्यक्ष। आज यस 2074 साउन 20 गते चाहिँ एउटा लागु पदार्थ दुर्व्यसनी सम्बन्धीको चाहिँ आयोजना हामीले विद्या विकास बोर्डिङमा चाहिँ गरेका थियौँ र यहाँका 10 कक्षाका भाइ बहिनीहरूलाई लागु सम्बन्धी कसरी चाहिँ यसको चाहिँ राम्रो चाहिँ व्यवस्थापन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ धारणा लिएर हामीले चाहिँ काम गरेको हो। र सबै चेतना बनाउन भाइ बहिनीलाई अरूलाई पनि यो चेतनाहरू जहाँसुकै यो चाहिँ मेसेज जहाँसुकै जाओस् भन्ने एउटा वातावरणले चाहिँ लागु सम्बन्धी भयो। जस्तै अब चाहिँ हाम्रो चाहिँ यो रोडहरू सम्बन्धी गाडीहरू र चाहिँ ट्रफीहरू चाहिँ सम्बन्धीको चाहिँ जनचेतनाहरू।
कार्यक्रममा लागु औषध दुर्व्यसनीले मानव शरीरमा पार्ने असरका बारेमा लमजुङ सामुदायिक अस्पतालका डाक्टर हिक्मत भण्डारीले प्रशिक्षण दिनुभएको थियो भने लागु औषध र नेपालको कानूनको बारेमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक महेन्द्र प्रसाद काफ्लेले प्रशिक्षण दिनुभएको थियो। बालबालिकाहरूलाई यसको प्रयोग गर्दा पर्ने नकारात्मक असर र कानूनी प्रक्रियाको बारेमा प्रशिक्षण दिएको काफ्लेले बताउनुभयो।
म प्रधानी महेन्द्र प्रसाद काफ्ले, अहिले जिल्ला प्रहरी कार्यालय लमजुङमा कार्यरत छु। आज यो सामुदायिक सेवा केन्द्र बेसीसरको आयोजनामा एक दिने सचेतनामूलक कार्यक्रम लागु औषध दुर्व्यसनको सम्बन्धमा सचेतनामूलक कार्यक्रममा बोलाइएको थियो। यसमा आएर मैले एउटा क्लास लिएँ लागु औषध दुर्व्यसनको बारेमा। यो युजरहरू कसरी विश्वमा यो एउटा सङ्गठित अपराध हो, यसमा विश्वका मान्छेहरू कसरी लागिरहेका छन् र यसको सजाय कानुनी प्रावधानहरू के के छ त्यो बारेमा यहाँ कक्षा 10 का विद्यार्थीहरूलाई यसको दुर्व्यसनको यसको असर र कानुनी प्रावधानहरूको बारेमा राम्रोसँग बुझाएँ। विद्यार्थीहरूले धेरै बुझेका छन् भन्ने अपेक्षा गर्दछु।
त्यसैगरी पछिल्लो समय ट्राफिक नियम उल्लङ्घनका घटनाहरू बढेकाले त्यसलाई न्यूनीकरण गर्न पनि स्कुल स्तरबाट नै कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी हुने जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक नियमको सम्बन्धी जिल्ला ट्राफिक प्रहरी कार्यालयका हवलदार भूमिराज घिमिरेले सचेतना दिनुभएको थियो। महत्वपूर्ण विषयको प्रशिक्षण कार्यक्रममा सहभागी हुने मौका पाएकोमा विद्यार्थीहरूले आयोजकलाई धन्यवाद ज्ञापन गरेका थिए। यस्ता खाले कार्यक्रमहरू आगामी दिनमा पनि ल्याउनु पर्ने कक्षा 10 का छात्र बिछोड परियारले बताउनुभयो। सामुदायिक सेवा केन्द्रका अध्यक्ष विशम्बर अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन कोषाध्यक्ष विमल श्रेष्ठले गर्नुभएको थियो। उहाँका अनुसार बुधबार र शुक्रबार बेसीसहर बजारमा भएका ठेलाहरू व्यवस्थापन, जथाभावी सडकमा राखिएका निर्माण सामग्रीहरू र सडक अतिक्रमण गरी गरिएका व्यवसायहरूको व्यवस्थापन गरिएको बताउनुभयो। जिल्ला समन्वय समिति लमजुङमा नेकपा एमालेका लोकराज पाण्डे निर्विरोध निर्वाचित हुनुभएको छ। उपप्रमुख सहित जिल्ला समन्वय समितिमा मनोनयन दर्ता गराएका सबै पदाधिकारीहरू निर्विरोध निर्वाचित भएका हुन्। एक सदस्य बाहेक अन्य सबै पदाधिकारीमा नेकपा एमालेका उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएका हुन्। एक सदस्य भने माओवादी केन्द्रबाट निर्विरोध निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समितिमा अरूको उम्मेद्वारी नपरेपछि उम्मेद्वारी दिएका उम्मेद्वारहरू नै निर्विरोध निर्वाचित भएका हुन्।
मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश अर्जुन अधिकारीले शुक्रबार निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो। जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित लोकराज पाण्डे सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षमा हुनुहुन्थ्यो। उपप्रमुखमा सुन्दरबजार नगरपालिकाकै वडा नम्बर 9 की वडा सदस्य धनमाया तामाङ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा राइनस नगरपालिका 7 की ज्ञानुमाया नेपाली, दुधपोखरी गाउँपालिका 6 का टकबहादुर गुरुङ, बेसीसर नगरपालिका 11 का सरस्वती पन्त, मर्स्याङदी गाउँपालिका 9 का नन्दराम विक, दोर्दी गाउँपालिका 2 का लालबहादुर गुरुङ, मध्य नेपाल नगरपालिका 6 का नौबहादुर दुरा निर्विरोध निर्वाचित हुनुभएको छ। निर्वाचित पदाधिकारीहरूलाई यही श्रावण 22 गते आइतबार पदभार ग्रहणसँगै निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश अर्जुन अधिकारीले बताउनुभयो। कांग्रेसबाट मनोनयन दर्ता नभएकाले चुनाव चिन्ह वितरण र मतदान कार्य गर्नु नपर्ने भएकाले शुक्रबार नै घोषणा गरिने उहाँले बताउनुभयो। उहाँले उम्मेद्वारीको सूची प्रकाशन गरिएको र कसैको पनि दावी विरोध नपरेको समेत बताउनुभयो। बिहिबार मनोनयन पत्रको जाँच, उम्मेद्वारीको नामावली प्रकाशन गरी शुक्रबार नाम घोषणा गरिएको बताउनुभयो। जिल्ला समन्वय समितिका लागि 16 मतदाता मध्ये एमालेसँग प्रमुख 4 र उपप्रमुख 5 जना गरी 9 जना रहेका थिए। कांग्रेससँग प्रमुख 2 र उपप्रमुख 3 जना गरी 5 जना र माओवादी केन्द्रसँग 1 प्रमुख र 1 उपप्रमुख गरी 2 मतदाता रहेका थिए। निर्वाचित पदाधिकारीहरूलाई मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश अर्जुन अधिकारी, नेकपा एमालेका जिल्ला अध्यक्ष धनञ्जय दवाडी, माओवादी केन्द्रका जिल्ला संयोजक मधु अधिकारी, नेपाल बार एसोसिएसन लमजुङका अध्यक्ष कृष्ण प्रसाद अधिकारी लगायतले खादा ओढाएर सम्मान गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए।